नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। हालै गएको बाढी पहिरोले देशभर कृषि क्षेत्रमा झण्डै 6 अर्ब भन्दा बढीको क्षति भएको छ। बाढीले अन्नबाली, तरकारी बाली, माछा खेतीसँगै पशुपालन व्यवसायमा सबैभन्दा बढी क्षति पुर्याएको छ। कृषिमा निर्भर देशका अधिकांश कृषक यसले प्रभावित भएका छन् भने कृषि मन्त्रालयले यस वर्ष खाद्यान्न उत्पादनमा लिएको लक्ष्य पनि लगभग पूरा नहुने अवस्था सिर्जना भएको छ। यसैबीच बाढी प्रभावित जिल्लाका किसानहरूलाई पुनर्स्थापित गर्न कृषि विकास मन्त्रालयले 1 अर्ब 25 करोड़ रूपियाँ बराबरको राहत कार्यक्रम घोषणा गरेको छ। आज हामी सरकारले कृषकलाई दिने राहत कृषकले कति समयमा कसरी पाउन सक्नेछन्, यसका प्रक्रिया के हुनेछन्, राहत तथा दीर्घकालीन पुनर्स्थापनासँगै वैकल्पिक खेतीबारे सरकारको योजना के छ, यही विषयमा कुराकानी गर्नेछौं। र आज हामीसँग हुनुहुन्छ कृषि विकास मन्त्री रामकृष्ण यादव। यहाँलाई स्वागत छ। सर्वप्रथम त राहत घोषणा भएको छ, एउटा सकारात्मक र स्वागत योग्य विषय हो।
धन्यवाद।
त्यसभन्दा अघि यहाँहरू विभिन्न जिल्लामा, बाढी प्रभावित जिल्लामा यहाँ आफै स्वयं पनि जानुभयो निरीक्षणको लागि, टोली पनि बनाइयो, के कति क्षति भएको छ भनेर मूल्याङ्कन गर्नका लागि। सबैले दिएको र यहाँ आफै पनि निरीक्षणमा जाँदा कस्तो क्षति र कति क्षति भएको छ?
सर्वप्रथम यहाँले मलाई आज कान्तिपुर टेलिभिजनमा बाढी प्रभावित जिल्लाहरूको अवस्थाको बारेमा र किसान दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमको क्षति भएको छ त्यसको बारेमा बोलाउनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र 26 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाको कारणले गर्दा ठूलो बाढी आएको थियो र त्यो बाढीको कारणबाट जनधनको ठूलो क्षति भएको छ र त्यसमा ज्यान गुमाउने अब दाजुभाइ दिदीबहिनीहरूप्रति म श्रद्धा सुमन पनि अब कृषि विकास मन्त्रीको हैसियतले व्यक्त गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र बाढीबाट तपाईँको जम्मा अब 30वटा जिल्ला धेरै प्रभावित भएको छ। झापादेखि कञ्चनपुरसम्मको जिल्ला तपाईँको प्रभावित भएको छ, अन्य पहाडका जिल्लाहरू पनि प्रभावित भएको छ। अब यो त्यो बेलामा अब त हामी कृषि विकास मन्त्रालयबाट प्रत्येक जिल्लामा हामीले अब आफ्ना सम्बन्धित निकाय पदाधिकारीहरूलाई, कार्यालय प्रमुखहरूलाई अविलम्ब नै अब प्रारम्भिक रिपोर्ट पठाउन हामीले 3 दिनको समयका दिएका थियौँ र प्रारम्भिक रिपोर्ट पनि आएको थियो। र त्यसपछि हामीले अब कृषि विकास मन्त्रालयबाट राहत र उद्धार, तत्कालै उद्धारको लागि अब सचिवदेखि तलसम्मको कर्मचारीहरूले जम्मा कोही 5 दिनको तलब, 4 दिनको तलब, 3 दिनको, 2 दिनको, 1 दिनको गरी 1 करोड 20 लाख हामी राहत प्रधानमन्त्री राहत कोषमा पनि हामी जम्मा गर्ने निर्णय गरेका छौँ। र त्यसपछि अहिले वास्तवमा त्यो जुन प्रभावित भएको छ, जस्तो धानमा ठूलो क्षति भएको छ, तरकारीमा ठूलो क्षति भएको छ, व्यावसायिक दृष्टिकोणले अब जुन माछा पालन गरेको थियो, व्यक्तिगत रूपमा पनि माछा पालन गरेको थियो, त्यसमा ठूलो क्षति भएको छ, उखुमा पनि क्षति पुर्याएको छ, फलफुलमा पनि क्षति पुर्याएको छ, पोखरीहरूको डिल तपाईँको भत्काइएको छ र त्यसै गरी तपाईँको अब के भनेदेखि अब बिउहरूको पनि क्षति भएको छ, अब धेरै यस्ता अदुवाहरू तेलहन बालीमा पनि क्षति भएको छ, त्यसपछि अब दलहन बालीहरूमा पनि क्षति पुर्याएको छ।
यो चाहिँ बाढी प्रभावित, हजुर।
अर्थात् किसान दाजुभाइ दिदीबहिनीहरूसित जुन सम्बन्धित अब जुन क्षेत्रहरू छ त्यो सबै क्षेत्रमा तपाईँको बाढीले ठूलो प्रभावित।
भन्नाले लगानीको हिसाबले चाहिँ कति, लगानीको हिसाबले कति जति क्षति भयो होला?
अब लगानीको हिसाबले त मोटामोटी त्यो बेलामा अब यहाँले भन्नुभयो हजुरको 6 अरब जतिको, 6.5 अरब जतिको त प्रारम्भिक रिपोर्ट आएको थियो र त्यो 6.5 6 अरब समथिङ लाख हजुरको नै क्षति पुर्याएको भन्ने विभिन्न अब जिल्लाका कृषि जिल्ला कार्यालयहरूबाट जुन प्रतिवेदन आएको छ, क्षेत्रीय निर्देशनालयहरूबाट जुन प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनको आधारमा यति क्षति अब 6 अरब समथिङ लाख तपाईँको क्षति भएको भन्ने हाम्रो अनुमान छ।
हजुर, अब तर 6 अर्ब भन्दा बढीको क्षति यहाँले नै भन्नुभयो, त्यसरी रिपोर्टहरू पनि आए। 1 अर्ब 25 करोड राहत घोषणा भएको छ। यसले क्षतिलाई समेट्ला? सबै किसानले राहत पाउन सक्ने त देखिँदैन नि यो रकम हेर्दाखेरि त।
अनि यसमा यस्तो छ, निश्चित रूपमा नेपाल कृषि प्रधान देश नै हो र बहुसंख्यक नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, खेतीमाथि नै तपाईँको दिनभर रहेको छ र त्यस कारणले गर्दा अब यहाँ बाढी जुन आएको छ त्यो बाढीले अब खेतीमा नै ठुलो अब क्षति पुर्याएको छ। अब विभिन्न बालीहरूको बारेमा मैले यहाँलाई जानकारी पनि गराएँ, त्यो सबै क्षति भएको छ।
तर त्यो समग्र क्षतिहरूको बारेमा तत्कालै त एउटा मन्त्रालय तपाईँको कृषि विकास मन्त्रालय अहिले वर्तमान सरकार जुन जुन दिनदेखि आएको छ त्यो सरकारले बजेट पनि चाहिँ यो सरकारले चाहिँ प्रस्तुत गरेको छ, ल्याएको छैन। तर अहिले वास्तवमा हामी मर्माहत भएका छौँ। सबभन्दा बढी मार कृषि विकास मन्त्रालयले नै परेको छ। किनभनेदेखि कृषि मन्त्रालय भन्नाले तपाईँको किसान दाजुभाइ दिदीबहिनीहरूसित सम्बन्धितको मन्त्रालय भएको कारणले गर्दा हामीले वास्तवमा उहाँहरूको पूर्ण रूपेण तपाईँको जुन दिन सकिरहेका छैनौँ त्यसको लागि हामीलाई पनि दुःख लागेको छ, मन्त्रालय पनि दुखी छन्।
अब यहाँले भन्नुभयो हजुर
तर के छ भनेदेखि त्यसमा हामी वास्तवमा यो जुन राहत प्याकेज हिजो हामी जुन घोषणा गर्यौँ त्यो राहत प्याकेज यो एउटा मतलब प्रारम्भिक एउटा तपाईँको यो प्राथमिक उपचार जस्तो भयो, तत्कालको लागि भयो।
तत्कालको लागि,
यो 1-1.5 महिनाभित्र हामीले तपाईँको त्यसको अब घरमा यो पूर्ण रूपेण अब जुन क्षति भएको छ तत्कालै एउटा मन्त्रालयबाट तपाईँको गर्न त सक्ने अवस्था त छैन। तर नेपाल सरकार मन्त्री परिषदको बैठकमा पनि अब यो धेरै कुराहरू उठेको पनि छ। कृषि विकास मन्त्रीको हैसियतले मैले मन्त्री परिषदको बैठकमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अगाडि र मन्त्रालय मन्त्री परिषदको बैठकमा पनि राखेको छु र सरकार यो बारेमा तपाईँको गम्भीर नै छ। जस्तो आज मृतक परिवारहरूको लागि पनि अब प्रत्येक व्यक्तिलाई 2 लाख रुपियाँ दिने घोषणा पनि गरेको छ। जसको घर पूर्ण रूपमा क्षति भएको छ त्यसलाई मर्मत समारको लागि 15,000 रुपियाँ तत्काल दिने पनि निर्णय गरेको छ। राहतका कार्यक्रमहरू पुर्याउनु पनि गरेको छ। तर जति पनि सरकारसित मन्त्रालयहरू छ, जस्तो अब तपाईँको बाटोघाटोको कुरा भयो, अस्पतालहरूको मतलब भवनहरू भत्काइएको छ या अथवा विद्यालयहरू भत्काइएको छ।
तर कृषिको कुरा गर्नुपर्दा फेरि म कृषिमा हजुर,
तर कृषि खास गरिकन कृषि बारेमा हामी आगामी दिनहरूको बारेमा योभन्दा बढी किसान दाजुभाइ दिदीबहिनीहरूलाई कृषि विकास मन्त्रालयबाट के गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी छलफलमा छौँ र तत्काल हामी प्रारम्भिक
त्यसो भए हामी यसरी बुझौँ, अहिले यो तत्कालको राहतको लागि हो 1 अर्ब 25 करोड रकम, र त्यसपछि फेरि अर्को प्याकेज कृषि मन्त्रालयले वा सरकारको तर्फबाट आउनेछ।
हजुर हैन कृषि मन्त्रालयबाट तपाईँको राहतको प्याकेजको कार्यक्रम त पुनः तपाईँको गर्दैन। तर कृषि दाजुभाइ दिदीबहिनी जस्तो हामीले बिउको लागि पनि गरेका छौँ। अब अहिले तत्काल बिउ नै तपाईँको कतिपय छरेर पनि तपाईँको के अरे भनेदेखि अब लगाउन सक्छ। त्यसै गरी तपाईँको अब कार्तिक महिनातिर गहुँको आवश्यकता, बिउको आवश्यकता पर्छ। त्यसै गरी मल खादको पनि अब तपाईँको सहुलियतको दर पनि हामी त अहिले गरेका छौँ। तर अहिले तत्काल हामीले यो एक हिसाबले जुन क्षति भएको छ, जो मर्माहत भएको छ, कसैको पोखरीको डिल नै भत्काएको छ, ती कुराहरूमा तपाईँको जस्तो तरकारीको बिउ गर्ने, माछाको भुरा तपाईँको दिने, यी कुराहरूको लागि हामी तत्काल कृषि विकास मन्त्रालयबाट यो हामीले तपाईँको राहत भन्नाले तपाईँको पूर्ण होइन, हामीले त्यो पूर्ण रूपेण अब अहिले दिन सकेका छैन।
अब जुन यो एक
हामीले राहतको लागि कृषि विकास मन्त्रालयले आफ्ना किसान दाजुभाइ दिदीबहिनीहरूलाई यति घोषणा गरेको छ।
अझ स्पष्ट बनाइदिनुहोस् न, जुन 1 अर्ब 25 करोडको राहत कार्यक्रम घोषणा भयो, यो कार्यक्रम चाहिँ कस्ता किसानलाई र कसरी दिने त, प्रक्रिया के हुनेछ, छनौट कसरी गर्नेछ, राहत दिने किसानहरू के हुने?
हजुर, एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यो अलिकता समस्या पनि छ, किनभनेदेखि राहत जाने बित्तिकै कतिपय ठाउँमा कस्तो हुन्छ भनेदेखि जो पीडित परिवार हुँदैन ती परिवारहरू पनि तपाईँको अब लिन खोजिरहेको हुन्छ। तर त्यसमा हामी सचेत छौँ, त्यसमा हामी सतर्क छौँ। यो वास्तवमा राहत प्याकेज जुन अहिले कृषि विकास मन्त्रालयबाट घोषणा गरिएको छ र या सरकारबाट कुनै किसिमको जुन राहतहरू गइरहेको छ र खास गरिकन कृषि विकास मन्त्रालयले जुन राहत प्याकेज गरौँ हिजो जुन घोषणा गर्यो त्यो पीडित परिवारहरूको लागि जो वास्तवमा मारमा परेको छ, जसको वास्तवमा पीडामा परेको छ, जो दुखित अवस्थामा छ, जसलाई तपाईँको अहिले अब पूर्ण रूपेण क्षति गरेको छ, उहाँहरूलाई तत्काल सरकार भनेपछि जनताको सरकार हो, मन्त्रालय भनेपछि जनताको मन्त्रालय हो र यो मन्त्रालयमा पनि जनताकै प्रतिनिधि बसेको कारणले गर्दा हामीले दिइरहेछौँ।
अब त्यो कसको कति क्षति र कस्तो बाली वा कृषि क्षति भएको हो त्यो कसरी छुट्याउनुहुन्छ, सरकारले कसरी छुट्याउँछ?
होइन, यो क्षतिको बारेमा हाम्रो सबै जिल्लाहरूमा जिल्ला कृषि विकास कार्यालय छ, त्यहाँ हाम्रा कार्यालयहरू पनि मतलब के अब त्यहाँ राष्ट्र सेवा कर्मचारीहरू पनि छन् र त्यो प्रारम्भिक काम सबै कामहरू जस्तो कसको कति पोखरी कति माछा कति बगायो होइन, पोखरी कसको अब डिल तपाईँको पूर्ण क्षति पोखरी क्षति भएको छ, त्यसपछि धान कति क्षति भएको छ, त्यसै गरी तरकारीको बिउमा कतिको क्षति भएको छ, उखु कति बगाएको छ, फलफुलमा कति भएको छ, यो सब कुराहरूको लागि जिल्ला कृषि विकास कार्यालय छ र जिल्ला विकास कृषि विकास कार्यालयका कर्मचारीजीहरू ठाउँमा गएर एउटा किसान दाजुभाइ दिदीबहिनीहरूले निवेदन दिनुहुन्छ र तपाईँको निवेदनको आधारमा जिल्ला कृषि कार्यालयबाट तपाईँको सम्बन्धित ठाउँमा जान्छन्, त्यसको निरीक्षण गर्छ र त्यसपछि यो आइसकेपछि सबै कागजहरू तपाईँको पुरा प्रक्रिया मिलाउने काम हाम्रै अन्तर्गतको जिल्ला कृषि विकास कार्यालयले गर्छ। तर दिने काम जुन सरकारले तपाईँको नेपाल सरकारको तर्फबाट राहतको लागि एकद्वार प्रणालीको नीति जुन अपनाइएको छ, किनभनेदेखि एकैजनाले पीडित अब पाउन नसकोस्, अब कतिपय ठाउँमा तपाईँको पीडितले पाउन सकिरहेको हुँदैन, जो पीडित हुँदैन त्यसले पनि पाउन सकिरहेको हुन्छ, अथवा एकजनाले तपाईँको दुईचोटि तीनचोटि पनि पाउन लिइरहेका हुन्छन्। त्यो किसिमको नहोस् र पीडित परिवारको घरमा, पीडित परिवारको ठाउँमा उसको हातमा तपाईँको राहतको कार्यक्रम जाओस्। त्यसको लागि प्रमुख जिल्ला अधिकारी अब स्थानीय प्रशासनको माध्यमबाट त्यहाँ तपाईँको वितरण र तपाईँको उसको छनौटको काम हुन्छ।
भनेको एउटा यहाँहरूले संयन्त्र बनाउनु भएको छ, त्यो संयन्त्र मार्फत राहत जाने भयो।
हजुर,
तर अब कति समयमा पाउँछन् त एकजना किसानले राहत?
होइन, यो अहिले तपाईँको हामीले वास्तवमा अहिले यो कार्यक्रमहरूको बारेमा योजना आयोगबाट सित हामी सहमति लिएका छौँ र त्यसलाई पनि हामी जानकारी गराइसकेका छौँ। अर्थ मन्त्रालय पनि हामीले गरिसकेका छौँ र उहाँहरू आइसकेपछि यो लाग्छ मलाई 1-1.5 हप्तापछि यो कार्यक्रम तपाईँको कार्यान्वयनमा अब मिलाउने कामहरू भइरहेको छ र यो मिलाउने काम 1.5 हप्तापछि तपाईँको अब कार्यान्वयनमा जान्छ।
भनेको 1.5 हप्तापछि कार्यान्वयन
अर्थात् 1 हप्ता र 1.5 हप्ताको बिचमा,
र अब किसानले चाहिँ पाउने कहिले त?
अब 1.5 हप्ताभित्र तपाईँको उसको अब हामी पाउने सुरु गर्छ।
पाउन सुरु गर्छन्। अब जस्तो कति राहत कसलाई दिने, जस्तो धान जसको धान बाली नष्ट भएको छ उसलाई कति राहत दिने, माछा पोखरी जसको नष्ट भएको छ उसलाई कति राहत दिने, यो चाहिँ कसरी छुट्याउनुहुन्छ?
अनि माछाको लागि तपाईँको जसको माछा पूर्ण रूपमा बगाएको छ, माछाको लागि हामीले बिउ मतलब भुरा तपाईँको निःशुल्क दिने पनि कुरा गरेका छौँ। जसको तरकारी नै पूर्ण रूपमा क्षति भएको छ त्यसको बिउ दिने पनि निःशुल्क दिने कुरा गरेका छौँ। जस्तो मल खादमा पनि हामीले छुटको दिने कुरा गरेका छौँ। पोखरीको डिल कसैको पूर्ण रूपमा क्षति भएको छ भने त्यसको नगदै यो तपाईँको सबै प्रक्रियाहरू मिलिसकेपछि त्यो सम्बन्धित व्यक्तिको अब खातामै तपाईँको पैसा जान्छ। र त्यसै गरी तपाईँको हामीले अहिले त्यो अब जस्तो बजारहरू तपाईँको भवनहरू भत्काइ बिगारेको छ, क्षति भएको छ, त्यसै गरी बजार सेटहरूको पनि हामीले बजार केन्द्रहरू पनि हामीले प्रत्येक ठाउँमा तपाईँको 10-10, 12 लाखको तपाईँको हामीले प्रत्येक जिल्लामा गरेका छौँ र यो सम्बन्धित अब जिल्लाहरूमा तपाईँको नि जान्छ र सम्बन्धित व्यक्तिहरूकै पूर्ण रूपमा छनौट भइसकेपछि अब यो प्रमाणित भइसकेपछि त्यो सम्बन्धितको खाता खोल्छ र त्यसको खातामै पैसा जान्छ।
त्यसरी पाउने भयो। तर एउटा कुरा नि, जस्तो अहिले हिजो राहत कार्यक्रम जुन घोषणा भयो त्यो हेर्दाखेरि प्राङ्गारिक मलमा अनुदान, बिउ बिजनमा अनुदान भनेर आयो होइन राहत कार्यक्रमसँगै।
हजुर हजुर,
यी कुराहरू त पहिला पनि थिए सरकारका कार्यक्रमहरूमा, प्राङ्गारिक मलमा थोरै अनुदान दिने, बिउहरूमा अनुदान दिने, तर यी पनि कार्यान्वयन भएका थिएनन् पूर्ण रूपमा, जो वास्तविक किसान हो उसले पाउन सकेका थिएनन् होइन। अब यो जुन राहतको कार्यक्रममा यो अलिकति समेटिएको छ, त्यो कसरी लागू हुन्छ? पहिलेदेखिको समस्या अलिकति प्रचारात्मक धेरै हो कि जस्तो देखियो नि यो कार्यक्रम।
होइन, प्रचारक होइन, वास्तवमा प्रचारक अब आजकल अब यो अब कुनै पनि देशको चौथो अङ्गको रूपमा र नेपाल खास गरी चौथो अङ्गको रूपमा अब सञ्चार माध्यम नै हो। त्यसकारण हामीले के गर्दैछौँ त्यसको तपाईँको सकारात्मक र नकारात्मक दुईटै कुरा यहाँहरूको माध्यमबाट तपाईँको जनताको बीचमा जान्छ। र कृषि विकास मन्त्रालयले के गर्दैछ त्यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले तपाईँको सञ्चार माध्यमलाई तपाईँको माध्यमबाट जानकारी गराएका छौँ। त्यस कारणले गर्दा यो अब प्रचारात्मक मात्र होइन, प्रचार भन्नाले तपाईँको के भनेदेखि हामीले मिडियाको माध्यमबाट हामी यो गर्दैछौँ, यसलाई पारदर्शी भनौँ, पारदर्शी रूपमा हामीले जानकारी गराएका छौँ कि यसमा यो धानमा यति, बिउमा यति, माछामा यति, फलानोमा यति, सबै हामी जिल्ला जिल्लाको पनि छुट्याएका छौँ।
होइन ठिक छ, त्यो यहाँले मिडिया मार्फत जानकारी गराए पनि
र अब यहाँले भन्नुभयो जुन मलको बारेमा निश्चित रूपमा लास्ट इयरहरूको तपाईँको म भन्न आउनुभन्दा अगाडि कृषि
सधैँ हामी सधैँ हरेक वर्ष जब धान बाली वा कुनै पनि बाली लगाउने समय हुन्छ त्यतिखेर हामीले मल अभाव भयो, मल आउन सकेन भनेर यो समस्या सुनिरहेका छौँ। मलले विवाद उब्जाएका विषयहरू सधैँ आइरहेका हुन्छन् समाचारहरूमा। यो अवस्था हुँदाहुँदै अब यो राहतमा पनि मलमा अनुदान दिने कुरा छ, यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ?
अनि यसरी यहाँ पनि के भनेदेखि म पनि किसानकै छोरा हुँ र म पनि अब के भनेदेखि यो बारेमा अब पहिलेदेखि नै अलिकता जानकारी लिइरहेको पनि थिएँ।
पहिलाकै स्थिति यस्तो छ।
यो अहिले वास्तवमा मलको कुरा जहाँसम्म कुरो छ, अहिले रासायनिक मलमा बढ्ता हालेको छ बजेट, प्राणिकमा अलिकता थोरै छ। तर प्राणिक मलको पनि अब कृषि विकास मन्त्रालयमा लास्ट इयर 25 करोड जति बजेट छुट्याइएको थियो किन्ने भनेर, तर त्यसको गुणस्तर हाम्रो सोइल टेस्ट गर्ने, ऊ टेस्ट गर्नेहरू पनि तपाईँको छ। अहिले तराईतिरको माटो एकदम अब कमजोर अवस्थामा भइरहेको छ, त्यसको लागि त्यो माटोको जुन शक्ति छ त्यो शक्ति बढाउनको लागि पनि तपाईँको प्राणिक मलको आवश्यकता पर्छ। तर प्राणिक मलमा पनि क्वालिटीको पनि तपाईँको नराम्रो क्वालिटी राम्रो पनि मध्ये छ। त्यो सबै परीक्षणको कारणले गर्दा लास्ट इयर त्यो बजेट चाहिँ कार्यान्वयनमा हुन गएन र त्यो तपाईँको राखियो। र आज पनि प्राणिक मलको बारेमा छ। अब त्यो कुनै अब तपाईँको अब यदि त्यसको गुण राम्रो भएन भने त्यसले तपाईँको अब जग्गाहरूलाई फाइदा गरेन भने त्यसलाई पनि अहिले हामी उठाएका छौँ र प्र्याक्टिकल हामीमा छौँ। त्यो हामी तपाईँको हाम्रो मतलब कृषि विकास मन्त्रालय अन्तर्गत नै अब जग्गाहरू सोइल टेस्ट गर्नेहरू पनि तपाईँको अब सबै अब के अरे व्यवस्था छ। त्यसै गरी त्यो मलहरूको बारेमा पनि छ। त्यस्तो गुणहरूको गुण र दोष दुईटै पत्ता लगाएर गुणहरूको आधारमा मात्रै हामी त्यो प्रयोगमा लान्छौँ, होइन भनेदेखि हामी त्यो कुरा तपाईँको लाने दिउँ। तर यो तपाईँको हामीले सबैले त्यही माध्यमबाट हजुरको तपाईँको हाम्रो जिल्ला कृषि विकास कार्यालयकै माध्यमबाट हामी जान्छौँ र बजेट हामीले तपाईँको अब जनताको बिचमा अब विगतमा कहिले उ भयो होला त्यो अर्कै कुरा हो, तर हाम्रो मनसा कृषि विकास मन्त्रालयको मनसा जुन पीडित परिवारहरू छ, पीडित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई समयमा तपाईँको राहतको कार्यक्रम जाओस् र यही नि मतलब कुनै पनि बहानामा तपाईँको त्यो नरोकियोस्, जाओस् र त्यो तपाईँको अनियमितता नहोस् भन्ने हाम्रो सोचाइरहेको छ।
जस्तो हामी पनि यही कामना गरौँ। अर्को कुरा अहिले जस्तो बाढी पहिरो गइसकेपछि जति बालीमा क्षति पुग्यो नि त्यसले एउटा बिमाको चर्चा पनि चल्यो होइन। हुन त बिमा पहिला पनि भूकम्पले क्षति पुर्याउँदा पनि बिमा त अझसम्म पाएका छैनन् कृषक बिमा, जो जसले कृषकहरूले बाली बिमाहरू गरेका छन्। तर यो बिमा चाहिँ कस्तो देखि अनिवार्य गरेको भए, मलाई अलिकति व्यवस्थित भएको भए यसले धेरै राहत हुन सक्थ्यो किसानलाई, सरकारलाई पनि सहयोग हुन्थ्यो र सँगसँगै कृषकलाई पनि धेरै राहत हुन सक्थ्यो। यो बिमाको विषयलाई चाहिँ सरकारले किन अलिकति गम्भीरताका साथ उठाएको, सहजीकरण गरेको देखिँदैन नि? अब यहाँहरूले के गर्नुहुन्छ, बिमालाई कसरी सहजीकरण गर्नुहुन्छ?
होइन, बिमा पनि धेरै अब किसान दाजुभाइले प्रयोग गर्ने धेरै कुराहरूमा बिमाको व्यवस्था गरिएको छ, तर त्यो बिमा जति अब एउटा कार्यान्वयनमा जानुपर्ने अलिकता कमजोरी देखिएको जस्तो मलाई लागेको छ व्यक्तिगत रूपमा मैले भन्न चाहँदा।
यसको सहजीकरण त तपाईँहरूले गर्नुपर्ने हो नि।
र त्यसको लागि सहजीकरणको लागि हामी तपाईँको मन्त्रालयमा एउटा तपाईँको छलफल अब त्यो एउटा समिति जस्तो पनि बनाएका छौँ र हामी छलफल गरिरहेका छौँ र त्यो विगतको जुन कमी कमजोरीहरू छ बिमामा, त्यो कमजोरीलाई तपाईँको अब एउटा तपाईँको पन्छाएर त्यसलाई समाप्त गरेर हामी त्यो एउटा प्रभावकारी बिमा को कार्यक्रम होस् भन्ने कुराको लागि हामी तपाईँको त्यसमा सतर्क छौँ र त्यसमा हाम्रो सोचाइ भइरहेको छ।
तर अहिले के देखियो भने बिमा जो जो किसानले बिमा गराउनु भएको छैन, जस्तो माछा पालनकै भनौँ होइन, माछा पालन गर्ने किसानको धेरै पानीले बगाएको छ माछाहरू होइन, उनीहरूको बिमा पनि छैन, त्यहाँबाट क्षतिपूर्ति लिने कुरा पनि भएन, राहतको के अरे सरकारको राहत कार्यक्रममा पनि पर्नु भएन।
हजुर हजुर।
उहाँहरूको अब जुन क्षति भयो त्यसलाई सम्बोधन कसरी हुन्छ त?
अनि उहाँहरूको क्षतिको बारेमा अब पनि हाम्रो उ त भइरहेछ। तत्काल हामीले वास्तवमा अब के बिमाहरूको पनि अगाडि बढाउने भन्ने कुरा हामीले तपाईँको अब ठ्याक्कै त्यसमा अहिले त हामीले तोकेका त छैनौँ, तर हाम्रो जस्तो अब कृषि विकास ब्याङ्कबाट लोन लिएकाहरूमा पनि हामीले अगाडि बढाउने कुरा, जस्तो किसान दाजुभाइ दिदीबहिनीहरू कोही कृषि विकास ब्याङ्कबाट तपाईँको लोन लिएर जसले माछा पालन गरेको थियो, खेती गरेको थियो, तरकारी बाली, उखु बाली कुनै कुरा गरेको थियो, त्यो बारेमा पनि हामीले अगाडि र म त के छ भनेदेखि अब सरकारबाट, अर्थ मन्त्रालयबाट, योजना आयोगहरूबाट सहमति लिएर अगाडि बढाउने प्रोसेसमा हामी छौँ। तर अहिले ठ्याक्कै म यही कुरा गर्दैछु भने तर बिमाको बारेमा हामी निश्चित रूपमा सचेत छौँ र त्यसको बारेमा हामी
त्यो त सरकारको तयारी भयो अब गर्ने काम, तर जो अब अहिले प्रभावित छन् नि, जसको क्षति भयो नि, जसलाई चाहिँ राहतले पनि समेटेन, बिमाले पनि समेटेन, उनीहरूको के हुन्छ?
हजुर होइन जसले बिमा अब यसलाई पनि सचेत, त्यसको बारेमा पनि हाम्रो अब एउटा कमिटी बनाएको छ, हामी त्यसलाई पनि अब तपाईँको प्राप्त होस्, त्यसलाई पनि सहुलियत होस् भन्नुको लागि हामी कारबाहीहरू हामी अगाडि बढाइरहेछौँ।
हिजो सरकारले जुन राहत घोषणा गर्यो तत्कालको लागि यहाँले भनिसक्नुभयो, तत्काल कृषकलाई राहत पुर्याउने उद्देश्यले त्यो 1 अर्ब 25 करोडको रुपैयाँ राहत हो। तर यतिखेर अब कृषिमा चाहिँ कस्तो देखियो भने बाढी पहिरो सधैँको समस्या हो नेपालको, अझ विशेष गरी तराई क्षेत्रमा होइन, पहाडी क्षेत्रमा पनि पहिरोको समस्या छ। यसले हरेक वर्ष कृषि बालीमा समस्या आउने गरेको छ र क्षति पनि पुर्याउने गरेको छ। तर वैकल्पिक खेती र दीर्घकालीन समाधान यसको यतिखेर आवश्यक देखियो। यहाँले के गृह कार्य गर्नुभएको छ यसको लागि?
होइन, निश्चित रूपमा
कि वर्ष नै यसरी नै राहत मात्र घोषणा गर्ने र सकियो तत्कालको समाधान?
हुन त हजुरको पानी वास्तवमा एउटा प्रकृतिको ऊ हो, यो पानीलाई त कसैले पनि रोक्न सक्दैन। केही दिन अगाडि तपाईँको सुक्खाकै समस्या थियो, तर त्यसपछि अब यति नै पानी परिदियो हजुरको बाढी नै आइदियो। र भौगोलिक दृष्टिकोणले पनि हाम्रो जुन अब तपाईँको तराई र पहाड हिमाल तीन किसिमको छ। जस्तै म नै तपाईँको तराईको म त ऊ छु, काठमाडौँभन्दा तपाईँको अब तराई नै भन्नु जनकपुर तपाईँको धेरै गहिरोमा छ, तर पानी आएको। तर यसको बारेमा पनि अब अहिले अब यो जस्तो जङ्गल कटानीको पनि जङ्गल कटानीको कारणले नदी नियन्त्रणहरूको पनि अभाव छ। अब कतिपय ठाउँमा तपाईँको कस्तो छ, अब जग्गा अब धान खेती जग्गा अब गहिरो छ, नदी तपाईँको माथि आएको छ। त्यसको लागि पनि सरकार तपाईँको हामीले कृषि विकास मन्त्रालय, सिँचाइ मन्त्रालय, भौतिक योजना मन्त्रालयहरू, यी मन्त्रालयमा हाम्रा गृह कार्यहरू होमवर्कहरू भइरहेको छ र निकट भविष्यमा नै हाम्रो तपाईँको एउटा ठोस योजना ल्याएर यसलाई कसरी नियन्त्रण गर्ने, किनभनेदेखि पानीलाई त कसैले रोक्न सक्दैन, पानीलाई त
अघि यहाँले एउटा कटानको विषय उठाउनुभयो। धेरै अहिले पनि बाढीले धेरै कृषि योग्य जमिन उब्जाउ भूभाग चाहिँ कटान गरेको छ। अब यसको लागि चाहिँ यहाँ तत्काल चाहिँ के गर्नुहुन्छ त्यस्तो क्षेत्रमा?
कटान पनि गरेको छ र त्यसपछि त्यो पुरेको पनि छ।
बालुवा ल्याएर पुरिदिएको छ।
बालुवाले, हजुर, बालुवाले पुरेकोलाई त हामी राहतमा केही ल्याएका छौँ। जस्तो अब कति अब धान खेती उसले अब धान खेती जग्गालाई माटोले या बालुवाले पुरिदिएको छ, त्यसलाई निकाल्ने हामी तपाईँको राहत प्याकेज कार्यक्रममा ल्याएका छौँ। त्यसलाई तपाईँको पुनर्निर्माण या पुनर्स्थापना या अथवा के भन्ने माटो बालुवा निकाल्ने र खेती जग्गालाई पहिलेकै अवस्थामा तपाईँको पुर्याउने हाम्रो कार्यक्रममै छ। त्यो हामी निकाल्छौँ माटो त्यहाँबाट। तर जहाँसम्म नदी अब कटान जुन भएको छ,
जस्तो धार परिवर्तन गरेको पनि छ, कटानै गरेको ठाउँहरू पनि छन्।
हजुर हजुर, धारहरू कटान गरेर त्यसको लागि हामी र तपाईँको कृषि विकास मन्त्रालय र सिँचाइ मन्त्रालयमा अब एक दुई दिनपछि नै तपाईँको बैठकहरू बसेर त्यसलाई हामी एउटा सामूहिक सोच को आधारमा, किनभनेदेखि अब यो दुईटै मन्त्रालय, कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय, किसान दाजुभाइ दिदीबहिनीहरूसितको नजिकको मन्त्रालय भएको नाताले यो दुईटैको प्रभावकारी आवश्यकता छ र दुईटैको तपाईँको संयुक्त तपाईँको कार्यक्रमको आवश्यकता छ। त्यस कारणले गर्दा हामी त्यो नदी नियन्त्रणको लागि र यस किसिमको पानी त रोक्न त सकिँदैन, तर जुन अब अलिकता पानी परे पनि डुबानमा पर्छ या अथवा कटानमा पर्छ, त्यसलाई नियन्त्रणको लागि हामीले तपाईँको एउटा आगामी हामी सोच बनाइरहेको छौँ। र हाम्रो जस्तो कृषि विकास मन्त्रालयले अहिले हामीले तीनवटा कार्यक्रम घोषणा गर्न लागेका छौँ, जस्तो अल्पकालीन कार्यक्रम, मध्यकालीन कार्यक्रम, दीर्घकालीन कार्यक्रम।
हजुर,
यो अहिले जुन कार्यक्रम हामीले घोषणा गरेका छौँ यो अल्प राहत भयो, देवी प्रकोपबाट जुन पीडित भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई तत्काल राहत मात्रै के छ भनेदेखि अल्पकालीन भयो र मध्यकालीन र दीर्घकालीनको लागि हाम्रो सोचाइहरू होमवर्कहरू भइरहेको छ, हामी छलफलमा लागेका छौँ।
अल्पकालीन भयो। मध्यकालीनमा के छ प्राथमिकता, दीर्घकालीनमा के राख्नु भएको छ?
होइन, मध्यकालीन भन्नाले के छ भनेदेखि अब तपाईँको मध्यकालीनमा अब यो कृषिलाई कसरी व्यवसायीकरण गर्ने, अहिले जुन छ अब वास्तवमा कृषिप्रति जुन आम जनताको एउटा ऊ छ, एउटा नयाँ जेनेरेसनहरूलाई कि अब आफ्नो परिवारका अभिभावकहरूलाई तपाईँको खेती नगर्नुहोस्, खेतीबाट कुनै प्रकारको प्रफिट हुँदैन, छोराछोरीलाई पनि पढाउन सकिँदैन भन्ने जुन किसिमको एउटा धारणा उत्पन्न भइरहेको छ र आउने जेनेरेसनहरू तपाईँको खेतीतिर अब हेर्दा पनि हेरिरहेको छैन, त्यो वास्तवमा त्यो एउटा मतलब मुलुकको लागि तपाईँको एउटा चिन्ताको विषय हो। त्यस कारणले यो खेतीप्रति आकर्षण आम जनताको बढोस् र खेतीले तपाईँको गुणात्मक रूपमा तपाईँको जनतालाई फाइदा गरोस्, त्यो एउटा त भयो मध्यकालीन। मध्यकालीन भन्नाले तपाईँको यति वर्षमा हामी यो काम गर्छौँ, किनभनेदेखि एक दिनमा जादुको छडी होइन तपाईँ कसैले घुमाइदिन्छ बनाइदिन्छ, यति वर्षमा यो गर्ने, यति वर्षमा दीर्घ गर्ने र त्यो मध्यकालीन दीर्घकालीन कार्यक्रममा टाइम फ्रेम सेट गरेर अगाडि बढ्ने।
पक्कै पनि टाइम फ्रेम सेट गरेर अगाडि बढ्ने यहाँहरूको योजना छ।
हजुर
अब हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा छोटोमा भनिदिनुहोस्, जस्तो पनि जति पनि सरकारको थुप्रै कार्यक्रमहरू छ, जस्तो पछिल्लो समय प्रधानमन्त्री कृषि परियोजना छ, तर ती कार्यक्रमहरूबाट वास्तविक किसानले चाहिँ कहिले पनि फाइदा लिएको पाइँदैन, होइन?
हजुर,
जो टाढाबाट छन् उनीहरूको मात्र पहुँच छ। यसमा चाहिँ तपाईँहरूको कसरी होमवर्क, वास्तविक किसानसम्म पुर्याउन चाहिँ यहाँले के होमवर्क गर्नुभएको छ?
होइन, प्रधानमन्त्री अब कृषि विकास मन्त्रालयमा अब कृषि विकास मन्त्रालय जुन दिन स्थापना भएको होला त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक परेको छ। किनभनेदेखि आज तपाईँको शिक्षाको युग छ, एक एक तपाईँको कृषि विकास मन्त्रालयमा तपाईँको गोल्ड मेडलिस्टहरू पनि साइन्टिस्टहरू पनि हुनुहुन्छ, नेपालमा पनि धेरै विद्वानहरू हुनुहुन्छ र उहाँहरू पनि अब के छ भनेदेखि एउटा कृषि विकास अब कृषिले तपाईँको एउटा मतलब आमूल परिवर्तन आपसमा आमूल परिवर्तन गरोस् भन्ने चाहना राखिरहनु भएको छ। तर हामीले पनि त्यो बारेमा सोचाइ बनाइरहेको छु कि वास्तवमा यो कृषि जुन क्षेत्र छ त्यो एउटा मतलब भोलिको दिनमा तपाईँको राम्रो होस्, यसले प्रगति गरोस् र एउटा आम जनताको तपाईँको आस्थाको क्षेत्र बनोस् भनेर कुरा।
योजना होइन, अनुभूति कहिले गर्न पाउँछन् किसानले?
हजुर,
अनुभूति चाहिँ कहिले गर्न पाउँछन् किसान?
होइन, अनुभूति त हामीले वास्तवमा जस्तो अब हाम्रो त प्रयास हो, हामी पनि तपाईँको एकैचोटि भगवान त होइनौँ या अथवा हामी तपाईँको एकैचोटि बाहिरबाट आएको व्यक्ति, हामी पनि यहीँका हौँ। त्यसकारण हाम्रो जुन सोचाइ र हामी वास्तवमा कृषिहरूको तपाईँको आय जुन आय छ त्यसमा वृद्धि होस् र यो कृषि क्षेत्र एउटा प्रगतिको बाटोमा जाओस् र हरेक क्षेत्र एउटा तपाईँको चुरुस्त दुरुस्त होस् भन्ने हाम्रो उद्देश्य छ र त्यसको लागि हामी कार्यक्रम बनाएर अगाडि बढिरहेछौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
यहाँले पनि मलाई दुई शब्द अब राख्ने जुन अवसर दिनुभयो, अब त्यसको लागि म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम अब हामीले निश्चित रूपमा सफलतातिर हामी लग्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँको समयको लागि। उहाँ कृषि विकास मन्त्री रामकृष्ण यादव, उहाँसँग हामीले भर्खरै कृषि मन्त्रालयबाट क्षति पुगेका कृषकहरूका लागि राहत कार्यक्रम घोषणा भएको छ। राहत कार्यक्रम कसरी जानेछ कृषक माझ, यसका प्रक्रिया के हुनेछन्, कति दिनमा कति समयमा कृषकले राहत पाउनेछन्, यिनै विषयमा केन्द्रित भएर आजको कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।